मलाई गाउँमा हुँदा मन पर्थेन दिदी, अहिले मन पर्न थाल्यो कि।
ढेँडो ए
बुढेसकाल लाग्यो के हो कि दिदी?
खुर्सानी कति होइन है त, लाज लाग्यो।
लासो फ्यापुल्ला, लासो फ्यापुल्ला दिदीको
अब तपाईँको घर आउनु पाऊँ है, अब छिट्टै तपाईँको घरमा।
घर बनायो भने नि सबैभन्दा पहिला मैले दिदीलाई इन्भाइट गर्छु, तर के गरेर भन्दा 2 दिन अगाडिदेखि सफा गरेर।
यहीँको खानुहुन्छ भने टिप दिन्छु म।
ओके, माथि लाग्नुभयो फेरि दिदीले
ए यो तपाईँलाई भनेर मैले यो मेरो साथी हो यो।
गाडीमा राखेर हिँड्नु भएको थियो नानी बाहिर गएदेखि। हेलो गाइज, झोडले नमस्ते, welcome to our YouTube channel. म हुँ जानकी तारे मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले धेरै समयपछि भिडियो बनाउँदैछु। अनि किन बनाउँदैछु भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। म चाहिँ आज चर्चित गायिका हाम्री अनि राम्री मिना लामा दिदीको घरमा जाँदैछु। हाम्रो भेट नभएको 2-3 महिना भयो। अनि दिदीले आउनुभयो नि, हामी सँगै आज खाना खानु पर्यो भन्नुभएको छ। स्पेसल छ जस्तो छ। अनि पहिलो भिडियो पनि हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो मिना लामा दिदीको घरको। आज फेरि म लगभग 1 वर्षपछि जाँदैछु दिदीको घरमा। कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला है त। ओके गाइज, किप वाचिङ। यस्तो जाम जाम उ त्यो मोडबाट ल अब यहीँ रोक्नु। ल साथीहरू, म चाहिँ फाइनल्ली मिना दिदीको घरमा पुगेँ। दिदीको फोन उठेन, अब गएर बेल बजाउनै पर्यो। यस्तो छ है मिना लामा दिदीको घर। यहाँ बाटो बनाउँदो रहेछ पुरै। यहाँसम्म आएर यहाँ पठाउमा आएको म चाहिँ। अब दिदीले फोन उठाउनु भएन, बेल बजाइदिनु पर्यो। जे परे पर्छ। बेल बज्यो, बेल बज्यो, बेल बज्यो। अब आउनुहुन्छ कि दिदी? ए दिदी यता हेर्नु, यता जानुभयो माथिबाट एकछिन ए गरेर जानुभयो। लास्टै घाम लाग्ने रहेछ नि त यहाँ त, अत्याचार घाम लाग्ने, रमाइलो पनि रहेछ। दिदीको बेल बजाइदिएको बल्ल हेरेर जानुभयो। फोन चाहिँ उठाउनु भएन कि उहाँ भान्सामा हुनुहुन्थ्यो होला। कस्तो दामी छ दिदीको घर चाहिँ, मलाई एकदमै मनपर्ने। आज चाहिँ अपर झट आइयो के, आउँदै हुनुहुन्छ होला तल। चप्पल पड्काउँदै आउनुभयो दिदी। नमस्ते
नमस्ते। ए चप्पल लिएर निस्केर तपाईँलाई। ए अब ल ल नमस्कार।
दिदी, नमस्कार।
खाली छैन यो।
म एकदम छिटो आएँ है, म त एकदम छिटो आएँ। हेर दिदीको घरमा पुरै यस्तो रहेछ, राम्री भएर बस्नु भएको छ हजुर त पुरै। अनि
म यस्तै त हो नि। म त तपाईँले आज खिच्नुहुन्न होला भन्ने ठानेको थियो, फेरि बिर्सेँ त मैले खिच्नुहुन्छ भनेर।
हेर ए यताबाट हो
खिच्न लाग्यो कि।
खिच्ने खालको। नमस्कार दिदी, नमस्कार।
नमस्कार, welcome तपाईँलाई फेरि पनि। आउनु।
ल मिना लामा दिदी घरमा दोस्रो पटक आइयो। कति राम्रो भएर बस्नु भएको,
जाडोमा अनि चोलो लगाएपछि ट्याप्प हुने कि घाँटीसम्म।
कस्तो राम्रो दिदी।
ए भत्राको
दुईटा अम्बा रहेछ नि हजुरको त।
यसमा त 25 दाना जति फलेको थियो, आफै कत्रो कत्रो फल्यो।
आबी फलेको थियो।
मैले हालेँ नि टिकटकमा। अनि यसमा नि 2-4 दाना फलेको थियो। अनि हेर्नु नि यहाँ खुर्सानी यस्तो भएर पुसको महिनामा पनि है माथि चाहिँ
आहा आम्मामा दिदी अहिले माथि छ। ल टिपेर लानु पऱ्यो है खाना।
माथि थुप्रो छ खुर्सानी।
ए आम्मा,
तपाईँ यहीँको खानुहुन्छ भने टिप दिन्छु म।
ओके माथि छ भने माथिको खाउँला नि त। कति राम्रो हो कि दिदी प्लान्टहरू तपाईँको त
छैन केही स्याहार सुसार छैन अहिले, यस्तो बिजोग छ। मैले सरसफाइ पनि गरेँ होइन।
है।
यो चाहिँ अवगाडो हेर्नु न, हो नानीले अवगाडो खाएपछि चाहिँ त्यो दाना चाहिँ त्यो गमलामा गाड्दैछ, अनि यत्रो ठुलो भएर अनि मैले फेरि सबै हाँगा काटिदिएको, यस्तो फैल्यो नि त, त्यही भएर।
अवगाडो हो यो है।
हजुर
यी कति राम्रो, कस्तो राम्रो। यो प्लान त मैले राखेको छु, हजुरलाई कसैले लाउनुहोस्, यहाँ केही पनि छैन, देखाउन नि लाज लाग्छ, देखाउन नि लाज लाग्छ, एकजना मात्रै हुनुहुन्छ भनेर।
यामा लो न लो, किन ल्याउनु पऱ्यो यहाँ घरमा भएको?
तपाईँलाई जुस मनपर्छ नि त
घरमा भएको त उहाँ चाउरी परिरहेको छ। चप्पल तपाईँलाई।
यो हो।
हजुर।
ल दिदीको घर अब हामी एक राउन्ड हेर्दै हेर्दै जान्छौँ। फेरि
सरले केही गरेको छैन।
भिडियो बनाएको थिएन कि धेरै भएको थियो, अनि त्यही पनि अब आज चाहिँ दिदी घरको मान्छेले सबैजनाले रुचाउनु भएको छ।
हजुर। ओएमजी लाज लाग्यो।
अनि
त्यस्तो भए त म अलिक चिटिक्क पारेर राख्थेँ नि।
म पनि त्यस्तै छु, पर्दैन चिटिक्क।
घर हजुर, मान्छे त त्यस्तै हो।
ए घर पनि चिटिक्कै छ क्या, बाहिरबाट अलिकति देखाएको छु मैले,
ल यो खुर्सानी त घर
अस्ति नै देखाएको। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है हजुरहरू।
बिजोग छ। अब यता त के हेर्नु, खै हेर्न साथी छैन हो, यो माथि जान्छ होला हो।
जाऊँ एकछिन यसो एक राउन्ड, अस्ति नै देखाएको है जाम माथि, यो थिएन अस्ति नै।
यो भित्र थियो, अहिले मैले बाहिर निकालेको।
ए ल कस्तो राम्रो, यो भाइरल हो क्या अहिले।
ए मेरो यहाँ यो भद्रगोल छ, केही हेर्न सक्ने छैन।
के छ त्यहाँ?
हेर्नु न त्यहाँ प्रमाणपत्र उहिले उहिलेको चाहिँ यतातिर खाँदेको खाँदेको हो।
आमामा स्टोर रुम हो यो।
यामा
राम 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 राम, है मिना दिदीको स्टोर रुम यस्तो प्रमाणपत्र
एउटा भद्रगोल छ। प्रमाणपत्र यो पहिलाको हो कि यहाँ नआउँदैको?
हो,
अहिलेको त उता छ सबै।
ठिकै छ। अँ के यो सामानपत्र कहाँ राखौँ कहाँ राखौँ हुने है दिदी, धेरै भएर।
हो जति ठाउँ भयो नि नपोत्रेको
तपाईँ आज कति राम्रो बस्नुभयो?
अन्त छैन छ्या।
कस्तो राम्रो सुवा छ।
हेर्नु नि यहाँ मैले अस्ति ल्याएको यो यहाँ
आहा कस्तो राम्रो ढुकुरको जोडी
हेर्नु न जोडी अन्डा पारेको हेर्नु नि,
है। ए अँ
बङ्गेराको जोडी।
भगराजहरू कति राम्रो है, विदेशतिर यस्तो कति राम्रो हुन्छ नि।
यो चाहिँ फुजी हिमाल, फुजीसान हो जापानको, 2013मा चढेको। अस्ति पनि भने क्या हो, घरिघरि अब यो राम्रो होइन।
अस्ति नै भन्नुभएको थिएन, नयाँ पनि त हुन्छ नि त होइन।
यहाँ खासै सरसफाइ केही गरेको छैन, यस्तो बिजोग छ हेर्नु कि। अहिले अब पुसको महिनामा है फुलहरू केही छैन।
आहा कति राम्रो। यहाँ के थियो हौ अस्ति नै फुलहरू थियो होइन,
यो झपक्क फुल्यो, कति फुलहरू थियो, अहिले सबै काट्दिएँ मैले यिनीहरू। यो नि यस्तो चाउरी पऱ्यो, कति राम्रो थियो।
कस्तो राम्रो
ऊ आयो बिरालो मेरो
खै। ए दिदीको फेमस बिरालो हो यो, बिल्ली आएछ।
छुन्टीले। अनि त्यो सब काट्दै मैले यिनीहरू हाँगाहरू, त्यो आँप भइहाल्यो, त्यो भोगटे भइहाल्यो, पल्लो सुन्तला, सुन्तला फलेको त्यो 5 दाना खायो यसपालि।
यो फुलहरू यहाँ फुलेको थियो कि अस्ति नै, फल्छ? ए ल
अनि अरू यस्तै भद्रगोल छ।
यस्तै भद्रगोल छ। यहाँ चाहिँ के हो त यो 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 फ्लोरमा चाहिँ को सुत्छ त?
त्यो मेरो बेडरुम भइहाल्यो, यो बाथरुम त्यो नानीको नानी युज गर्थ्यो, अहिले नानीको बेडरुम
त्यो तपाईँको बेडरुम? ए ल दिदीकोमा यहाँ मान्छे कम कोठा धेरै। यी यहाँ पनि छ क्या फेरि प्लान।
ए यो पात सबै धुलो धुलो बसेको छ, पुस्ने बेला भएको छ।
ए कतिखेर भ्याउनुहुन्छ दिदी?
त्यो यस्तै यस्तैमा बिजी हुन्छ, त्यही भएर केही प्रगति हुँदैन अरू।
यस्तै यस्तैमा बिजी भएर प्रगति हुँदैन अरे दिदीले भन्नुभयो।
त्यसै हो।
ए ल कति राम्रो। यी यता पनि यस्तै फुल, जता पनि गमलै गमला, जता पनि गमलै गमला।
अस्ति नै फुल फुलेको बेलामा बोलाउनु पर्ने तपाईँलाई, यस्तो खिच्नु हुने मान्छेलाई त अहिले त यस्तो बिजोग छ।
फुल फुलेको थियो है टन्नै।
के हो तपाईँ त, तपाईँ आइपुग्ने बेलामा हात भरिरह हेर्नु नि यहाँ।
किन यस्तो गरेर राखेको दिदी?
यो हिजो पेप्सीको लगाएको थियो, दिदीले मलाई एक माला पठाउनु भयो, माला उनीहरू टन्नै सुकाउनु भएको रहेछ कि।
ए अकबरे।
यो नमबुद्धको अकबरे खुर्सानी कि भइहाल्यो।
आहा यसरी भ्यू यति राम्रो देखिन्छ। मैले अस्ति नै आउँदा पनि देखाएको थिएँ हजुरहरूलाई। यति राम्रो छ मिना दिदीको घर, मलाई यस्तो मनपर्छ। हो के सेन्टरमा कस्तो राम्रो घर पनि कति दामी स्टाइलले बनाउनु भएको।
यो भुइँ सुकेको थियो नि यहाँ, यो ओछ्याएर बस्ने भनेर तपाईँ आउनु भित्र।
ए ल खाना कहाँ खाने, भित्र कि बाहिर?
ए अँ जहाँ खाइ खाउँला पखाउनु।
यहाँ त अचार पनि राख्नु भएको छ दिदी।
खुर्सानी सबै मरिसक्यो। ए अँ अचार हो, अचार बनाएको।
आमा कति कति भ्याउनु भएको हजुरले।
ए अस्ति म बाहिर गएँ नि एक हप्ता, त्यति बेला यो बोट मरेछ।
एक्लै भएपछि त्यस्तै हुन्छ कि।
अँ यो बोट मरेछ, यसमा चाहिँ यो चाहिँ मरेर हुन्छ।
ए भगवान्, पात छैन, दाना मात्रै छन् त के हो
अँ पुसको बेलामा यस्तै हो। हेर्नु न यो फेरि काटिदिएको मैले।
है।
अँ त्यो जरामा फेरि अर्को पलाउँछ।
मिना दिदी घरभित्र छिर्न नि लाज लाग्छ।
केही मिलाएको छैन, अब नखिच्नु, अब अहिले पछि अलिअलि मिलाएको छ। यहाँ खल्ती छ कि भन्ने हेरेको रहेन छ कि।
दिदीले यहाँ पुरै झ्वाइँ गर्नुभयो साग
तोरीको साग यो, हजुर आफ्नै भनौँ न दिदीको बारीको हिजो दिदी घर गएको थियो,
आफ्नै बारीको। अँ ए बरे
ए दिदी घरबाट के के ल्याएछ ल्याएछ तपाईँलाई देखाउँ क्या हो।
है, अहिले पछि देखाउँला दिदी। अनि तपाईँले त कति अर्ग्यानिक खानेकुरा खानुहुन्छ के?
खाएपछि त्यस्तै खानुपर्छ कि सकेसम्म चाहिँ अब स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ।
पानी पनि हेर्नु न, माटोको भाँडामा खानुपर्छ भन्नु त, यहाँ पनि माटोको भाँडा।
उमालेर हाल्छु म यहाँ, अनि सेलाएपछि खाने हो।
अँ
यो चाहिँ मलाई बागलुङबाट एकजना दाइले ल्याइदिनु भएको, तर यो घिउ चाहिँ खाँदैछु, घिउ ल्याइदिनु दाइलाई
अबि कति सेतो हो कि घिउ।
ब्लक लिस्टमा राखिसक्यो। कति हाँस्ने के
अँ नि दिदी कति सामान मिलाएर राखेको के त
छैन हिजो ल्याएको यो रोजमेरी हिजो बेलुका नि खाएँ।
है?
अनि यो हिजो ल्याएको मस्याङ, यो पनि मस्याङ, यो तातो पानीमा डुबाउने रोजमेरी।
त्यो त्यस्तै खाने हो काँचै? अँ ए मैले त खाएको छैन नि अहिलेसम्म है, के हो र?
ए हिजोको कोसेली यहाँ हेरेको त। यो चाहिँ त्यो मस्याङ छ नि, यो दाना मस्याङ, कोही ठाउँमा सिल्टुङ पनि भन्दो रहेछ है, सिल्टुङ हो।
अँ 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 सिल्टुङ सिल्टुङ अँ
त्यसलाई भुटेर पिनेर पिठो बनाएको, यसको चाहिँ फाँडो बनाएर खाने हो अरे।
ए अँ
यो फेरि के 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 धेरै थरी मिसाएर भुटेर पिनेको, यो पनि त्यस्तै गरी खाने अरे।
आम्मा कोसेली त
त्यसमा ऊ पनि छ बाह्र मसला पनि, सुँग्नु त बाहिरैबाट
अँ भाइ कति मिठो बसाएको।
है।
अँ
अनि यो फेरि कोदोको पिठो मैले एक्लै छ भनेर थोरै थोरै हाल्न लगाएको कि। यो चाहिँ मकैको, यसपालिको नयाँ मकैको
ए राम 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 दिदी आटै खानुपर्छ क्या हो?
आँटो ढेँडो, ढेँडो खाने मकैको।
त्यही मकैको। अँ ल
ए आँटो भन्छ कोही ठाउँमा है, मैले चाहिँ ढेँडो भन्नु।
हाम्रोतिर आटो भन्छन् दिदी मकैकोलाई।
ए हो त्यही खाने हो अहिले,
ए यसरी मिलाएर टटक्क पारेर राख्नु भएको दिदीले त। ओए सरी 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 दिदी, यो बत्ती त यस्तै बनाइराख्नु छ जहिले पनि
केही मिलेको छैन भयो। हिजो बनाएको मैले त्यो सकिएपछि बनाउने हो, हो सकिएको थियो हिजो बनाएको।
हो र? आहा
बिहान बेलुका बाल्ने गरेको छु माथि, हिजो बनाएको मैले।
कस्तो राम्रो हेर्नु त, आफै बनाउनु आउँछ?
ल सबै सामान ल्याएपछि त आइहाल्छ नि।
खै जानु त त्यहाँ कसरी बनाउनुहुन्छ? अँ
यो पत्ती मुठो मुठा किन्न पाइन्छ।
अँ पैसाको आज दिदीले त पैसा खसाले खसाले गर्नुभयो, एक ठाउँमा राख्नु के?
हेर्नु न के सरी हट ए यता राख्नु पऱ्यो, खल्ती नभए यहाँ भुजाएर चाहिँ बिर्सेछ। अनि यहाँ के अरे यो रेडिमेड किन्न पाइन्छ होइन। अनि त्यसपछि घिउ चाहिँ मैले बाक्सै ल्याउँछु एकैचोटि, अनि काटेर पगाल्ने किटलीमा, अनि त्यसपछि यो भाँडामा यसरी राखेर घिउ हाल्ने हो। त्यस्तो केही नयाँ नौलो त्यस्तो विधि केही गर्नुपर्ने होइन। ओहो यो त देखाउनु है, यो कान्छीले हो राखेको, यो
के हुन्न, सब खान्छन् आजभोलि मान्छेहरूले।
पूर्णिमाले राखेको हो यो,
आमा कलस रहेछ अझ दुईवटा भाँडामा है, एक्लै मान्छेले पनि के के हो के के हो।
तल ढोकामा राख्न भएर। हिजो ल्याएको यो लोकल चामल नयाँ यसपालिको नयाँ
राम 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 दिदी, म त दङ
यो चाइनिज ताइजिन हो यो चाहिँ, आफूलाई के के
है,
के अचम्म
कति राम्रो हो कि दिदी,
नै त्यसो नभन्नु न। अनि यो
कति सदार
चाहिँ पहिलो लटो ल्याएको, किरा लागेर झन्डा गयो परेवालाई दिँदा दिँदै यति बाँकी छ।
परेवालाई दिनुहुन्छ, राम्रो हो नि दिदी।
परेवालाई दिने हो।
ए बरे दिदीको घरमा त यहाँ हेर्दा हेर्दै दङ खान्छु म त।
यहाँ तपाईँले ल्याउनु भएको कोसेली नि त्यहाँ।
आ त्यो नदेखाउनु त सुन्तला र ऊ हो,
यो अस्ति स्याङ्जाको सुन्तला ल्याएको थियो पोखरा जाँदा, खान नभ्याएर हेर्नु नि चाउर गरेर आज हामी खानुपर्छ है घाममा बसेर।
यो त झन् राम्रो हो नि। अनि लोकल
यो बिरालोको खानेकुरा एसिड देखाएर ल्याउने यो यस्तो खान्छ यो, कहिले यस्तो कहिले कस्तो कहिले हो।
यस्तो खान्छ बिरालोले? ए ल ल गजब दामी। ल हाम्रो अब नदेखाउनु, मेरो कोसेली लात लाग्छ।
तपाईँको कोसेली किन नखानु के हुन्छ त? यी पाइनएप्पल खाने मान्छे छैन, जे ल्याए नि चाउरी गरेर जान्छ।
पाइनएप्पल है।
हजुर
अन्त नि के भरे के हो?
त्यो बाँदरले जसरी च्यातेको मैले।
ए त्यस्तो च्यात्नु केटाकेटी छैनन् दिदी घर एक्लै भनेर। अनि
ए
के अरे अब हाम्रो यहाँ ढेँडो पाक्छ साथीहरू, अनि खाने बेलामा ट्याक्क फेरि भिडियो बनाउँछ हामीले, हेर्दै गर्नु होला।
ढेँडो पानी बसाल्छु।
ए साथीहरू, मिना दिदीले ढेँडो ओढाल्दै हुनुहुन्छ यतिखेर, हेर्नुहोस्।
नयाँ मकैको ढेँडो रहेछ, त्यही भएर पहेँलो भएको छ।
कहाँको मकै रे दिदी यो?
यो गाउँको हजुर।
गाउँको मकै। आहा अस्ति नै नि कस्तो मिठो भएको थियो
त्यो चाहिँ च्याख्ला हो हजुर, त्यसलाई चाहिँ च्याख्ला भन्छ।
है।
यो चाहिँ पिठोको ढेँडो हो यो, त्यो चाहिँ च्याख्लाको भात भन्छ त्यसलाई चाहिँ। छ त्यो च्याख्ला अर्को ल्याइराखेको छ मैले, त्यो पनि अब
है दिदीको खतरा रहेछ ढेँडो ओडालाई।
बिस्तारै।
त्यो दाबिलो चाहिँ यतै किने कि दाबिलो भन्छ के भन्छ यसलाई?
हो दाबिलो हो उसमा। यो मैले ल्यायो, कोही भाटभटेनीबाट ल्याएको, कोही कताबाट ल्यायो मैले।
है।
साइज साइजको छ, थुप्रै छ, कहाँ कहाँबाट जम्मा गरे गरेर दाबिलो त होइन, कहिले काहीँ बेला बेलामा।
एभ्रिडे ढेँडो खानुहुन्छ?
अझै यसमा अलिकति घिउ हाल्नुपर्ने बिर्सेछ, टाँसिन्छ नि नत्र।
हो, गाउँको घिउ लोकल घिउ दिने मान्छेलाई ब्लक हालिसक्यो।
घिउ दिने मान्छे ब्लकमा ब्लक लिस्टमा परिसक्यो।
ए भरै ल हेर्नुहोस्, मिना दिदीको किचनमा आज यसरी पाक्दैछ ढेँडो, मकैको ढेँडो, अनि त्यसपछि मस्याङको दाल, साग, मटन। दिदीबहिनीले आज मजाले खाने हो
हो, घाममा बसेर डल्ले खुर्सानी टोकेर।
घाममा बसेर। मुखुरा साग आँटै सम्झिँदा नि यस्तै रहेछ क्या दिदीको पुरा ढेँडोलाई त।
अझ यो तरिका मिलेको छैन अहिले, मस्काउनुपर्छ मजासँग अहिले
मान्छेहरूले मिना लामाको गीत गाउने मात्रै काममा होइन, ढेँडो ओढाल्न पनि आउँदो रहेछ भन्छन्।
भन्नुहुन्छ होला। ढेँडो ओढालेर खाएर हुर्केको मान्छे अनि
हो नि, मलाई गाउँमा हुँदा मन पर्थेन दिदी, अहिले मन पर्न थाल्यो कि।
ढेँडो ए
बुढेसकाल लाग्यो क्या हो कि दिदी
मलाई त पहिला पनि मन पर्थ्यो, अहिले पनि मन पर्छ ढेँडो।
है। ओ my God साथीहरू, यसरी ओढाल्ने चाहिँ, यसरी यसरी ओढाल्ने चाहिँ ढेँडो त
ढेँडो त यसरी खालि ढेँडो कोही कोहीले चाहिँ यसो गर्छ अनि यता यता मात्रै गरेर बस्छ कि यस्तो गरी घोट्नुपर्छ कि
मन पऱ्यो क्या तपाईँलाई ढेँडो ओढालै? ए वाउ,
यो डल्लोहरू भयो भने फुट्छ नि त, यसो गरी कि
मिठो हुँदैछ आज। आमामामामा,
यसरी हो ढेँडो ओढाल्ने चाहिँ।
ए तपाईँलाई त खतरा आउँदो रहेछ दिदी,
तपाईँलाई आउँदैन र?
मलाई यस्तरी आउँदैन नि, तपाईँले त खतरै गराउनु हुँदैछ।
यस्तै हो गर्ने नै।
अनि यहाँ डल्ले खुर्सानी छ यहाँ, अहिले एकछिनपछि खाने, यो अघि तल टिपेको।
यो फेरि तलबाट टिपेर ल्यायो यो।
अनि त्यसपछि त्यो मुलाको अचार अरे त्यहाँ अघिको।
ए
ए यो चाहिँ हो मटन,
यो चाहिँ ढेँडोसँग खानुलाई फ्राईवाला।
ढेँडोसँग खानु आमा फ्राईवाला। साग छ उता, मस्याङको दाल छ
यो तोरीको साग
अघि पकाएको।
भर्खर पकाएर तात्दै छ।
मलाई तोरीको साग के दिदी भर्खर यस्तै हुन्छ नि सानो सानो, लास्टै मनपर्ने के मस्याङको दाल अरे यो।
हो, यो चाहिँ मस्याङको दाल यी झानेर बनाएको, झानेको गाउँको लोकल मस्याङ।
ए
यसमा चोप्ने हो ढेँडो, त्यही भएर बाक्लो बनाएको दाल। यो चाहिँ मुलाको अचार हिजो दिदी घरबाट ल्याएको हो,
खै आहा दामी रहेछ ल।
मिठो रहेछ त्यही भएर लिएर आएको मैले।
ए हाम्रो यहाँ अब दिदीले ढेँडो हाल्न सुरु गर्नुभयो। आहा मुख रसाएर अचम्मै सफा चाहिने दिदीलाई फेरि।
सफा त हुनु परिहाल्यो नि,
एक्लैजनाले नि कहिले कस्तो धेरै धेरै पकाउनु हुँदैछ कि दिदीले।
होइन? म कहिले काहीँ हो, सधैँ त होइन। आज तपाईँ आउनु भएको छ नि त।
त्यही भएर धेरै हुन्छ होला दिदी, थोरै थोरै हाल्नु।
ल अहिले पनि थपाउँला। अब ढिँडो हाल्नु
सबै दिदीले काम गर्नु पर्यो।
गर्नु पऱ्यो नि, यो पनि साइडमा लैजाउँ क्यारे है।
साइडमा लाने सबै हालेर लानु फेरि बिरालोले।
हो हो, बिरालो फोहोर गर्छ।
ए ढेँडो त धेरै हुन्छ होला जस्तो दिदी,
ढेँडो धेरै नै हुन्छ जस्तो, ढेँडो साह्रो साह्रो हुन लाग्यो क्या हो, नदेखाउनु पर्ला जस्तो।
केही फरक पर्दैन, ठिक छ एकदमै गजब।
मकैको ढेँडो यस्तै हो के, फ्यासऱ्याक्कै भइहाल्छ। त्यो पनि यो मेलमा पिनेको पिठो, पानी घटाउमा पिनेको भए छुट्टै हुन्थ्यो।
अनि यस्तो खाना पाउनु नि ठुलो कुरा हो।
घट्टाहरू लोप भइसक्यो, मासिसक्यो पानी घट्टाहरू,
घटा पिसेको?
होइन?
ए
घटामा पिनेको भए अझ राम्रो हुन्थ्यो भनेको। खासै राम्रो भएन ढेँडो त, खै
आहा ठिक छ दिदी, दामी भए योभन्दा कस्तो चाहिने हो। हैट आम्मा आम्मा खान सक्ला त,
सक्छ होला, सक्नुपर्छ
धेरै नहाल्नु दिदी, पछि थपाउँला बरु।
हो र।
नहाल्नु अब। यहाँ यत्रो मासु छ अनि त्यत्रो साग छ सबै,
सानो सानो हालौँ न अब, यतिको हाल्नुपर्छ। छ्या कस्तो फोहोर भयो,
केही भएन।
कस्तो गरेर मान्छेले उहाँ भाँडामा नटाँसिने गरेर बनाउँछ मान्छेले।
ओहो ल ठिक छ ठिक छ। ल अब अचार हालौँ अनि बाहिर जाऊँ। साथीहरू अब हामी खाँदैछौँ।
हो फ्याफुल्ला सुरु गरेँ है।
दिदीबाट सुरु गरौँ।
यी ढेँडो ढेँडो चाहिँ कस्तो भयो थाहा छैन।
ल सुरु गरौँ त। लासो फ्यापुल्ला, लासो फ्यापुल्ला।
फ्याफुल्ला है त, लाज लाग्यो भयो भयो।
दिदीको खुवाउने तरिका चाहिँ छुट्टै छ भयो। ल अनि म खान्छु है त।
पहिलो साग लिनु त, पहिलो साग नै अब नखेल्नु।
कस्तो छ? एम्मी छ? ल एम्मी छ अरे साथीहरू। अब मैले खान्छु साथीहरू, कस्तो छ। अनि सबै कुरा चाखेर म दिदीले पकाएको मलाई एकदम मनपर्छ कि। ल हेर्नुहोस् यहाँ के के छ भन्नुहुन्छ भन्दाखेरि मुलाको अचार, साग तोरीको, खसीको मासु, उता हेर्नुहोस् यता एउटा रातो खुर्सानी चाहिँ दिदीको आफ्नै यो आफ्नै बारीको होइन दिदी? ल मिठो छ दिदी?
गमलाको होइन तपाईँले भन्नुभयो नि अब है म त।
ल ठिक छ। ल
खुर्सानी कति मजाले टम्बा है।
धेरै पछि हो कि दिदी मैले यसरी खाएको ढेँडो मकैको।
कति मजाले खानुहुन्छ खुर्सानी त। ऊ त्यो पनि चाख्नु पर्ने त्यो अचार।
मकै है? होइन दिदी, पहिला
अझ गमलातिर नि
अझ बुढातिर नि छ क्या।
रातो रहेछ खुर्सानी, खुर्सानी संसार।
पहिला यो खाइसक्छु अनि त्यसपछि बल्ल अनि मैले अरू चाख्छु। तपाईँको ढेँडो सिलायो, अब हजुर पनि खानु। यो एकदम मिठो खानाको लागि इन्भाइटको लागि धेरै धेरै धन्यवाद हजुरलाई, एकदम मिठो छ।
हुन्छ है। ओ आमा, म मिठो भनिदिनु भयो, धन्यवाद।
ल हजुरले पनि खानु अब। ल गाइज हामी खान्छौँ है अब।
हस्।
ल गाइजहरू दिदीबहिनीले खाना टन्न खाएर यहाँ घाममा सुन्तला खाएर पल्टेर घाम तापेर अब घाम जान्नलाई हावा चल्न लाग्यो। अब चाहिँ हामी कफी खाने भन्ने कुरा छ। दिदीले कफी बनाउँदै हुनुहुन्छ अनि त्यसपछि तल्लो रुममा गएर बसेर अनि चाहिँ हामी लाग्छौँ। हेर्नुहोस् यहाँ बिरालोको घर यस्तो दामी रहेछ। यहाँ बिल्ली कहाँ गयो बिल्ली? दिदीले टिकटक लाइभमा त देखाउनुहुन्थ्यो, छैन अहिले बिल्ली कहाँ गयो कहाँ गयो। आइया दिदी तल कफी लिन जानुभयो, अब जानुपर्छ घरतिर। ए कफी खानालाई पानी तताउँदै हुनुहुन्छ चाहिँ। दिदीले कहाँबाट ल्याउनु भयो अरे?
यो इन्डोनेसियाको कफी। अब यो चाहिँ चाख्नु है।
त्यो त हेर्दै तितो होला जस्तो छ दिदी।
कुन चाहिँ चाख्नु होला त हामीले?
ऊ त्यो गुड्डेवाला
यो एउटा मात्र रहेछ, दुई कप हुँदैन होला है।
बनाऊँ के?
हो
अँ मैले बिहानै खाएको छु अलिक कडा, ठिक्कको खाउँ त।
3 in 1 यहाँ। ए ल
ल हामी चाहिँ अब सुन्तला खाएर पनि फेरि कफीतिर लाग्यौँ। ए प्रभु कति खाने हो, खाना मात्रै आश हुन्छ भाइ दिदी घर।
खाना त खानु त हो नि, भेट्यो बल्ल बल्ल भेट्नु।
ल अब चाहिँ हामी कफी खान्छौँ गाइजहरू। यो कफीहरू यस्तो यस्तो खालको लिएर आउनुभएछ दिदीले। त्यो बेसरी कालो होला जस्तो छ कि यो?
यो त तितो होइन होला, यो साइडको चाहिँ दुध होला जस्तो लाग्छ मलाई।
ए हो, ए यताको कफी यताको कोपी मिक्स भनेछ।
के हो हेर्नु नि, के हो कोपी।
कोपी मिक्स कोपी यस्तो रहेछ है। यो पढ्नु नि अप्ठ्यारो लाग्यो। ए भरे मन त्यतिखेर चुप्प लाएर बसेको दिदीले त्यतिखेर हाँस्नु रहेछ।
खालि त्यस्तै लेखाएको छ, अरूमा ठुल्ठुलो अक्षरमा त्यही थियो। रिस उठ्दो
ए गणेशको के अरे हात्तीको सुँड रहेछ अझ। ल हामी चाहिँ अब कफी खाने एकछिनमा।
खालि त्यस्तै लेखा है त नि। यो चौबन्दी मुभी,
ए दिदीको
चौबन्दी मुभी
टिकट,
सो गर्ने बेलाको टिकट कति छ हेर्नु नि यहाँ यो बारीमा।
आमामामा दिदीको त सामान पत्र यसरी यहाँ राख्नु भएको रहेछ, सजाएर
ए सजाएर राखेको हुन्छ त यस्तो यस्तो सजाएर राखेको त कति राम्रो सोकेस बनाएर राख्छ।
सजाएर राख्नु भएको छ। आमामामा मेरो झन् कस्तो भद्रगोल छ, यस्तो रहेछ दिदीको।
छ मान्छेलाई जति ठाउँ भयो भने नपुग्ने रहेछ, के गर्नु।
अँ त यतातिर पनि यसरी सजाएर राख्नु भएको,
यी सबै फुलहरू के गर्नु मान्छे माया लाग्छ फाल्नलाई।
कति राम्रोसँग माया लाग्छ है। अनि यो चाहिँ नानी, यो तपाईँ अनि आहा कति राम्रो, कस्तो राम्रो बनाउनु भएको रहेछ।
दिदी ए
यता पनि त्यस्तै छ दिदी।
म बकम बेली फेरि
तरुनीमा कति राम्रो हुनुहुँदो रहेछ है बरै।
त्यो सुक्नु लागेको फुल पनि देखाइदिनु हो कि बाहिर बरन्डामा जाऊँ भने उता।
नै अब कफी सेलाउँछ फेरि। अनि दिदी यहाँ नानीको देखेँ कि मैले,
हजुर। ए अरू यहाँ नौलो चिज आउनु त हो।
हेर्नु त यहाँ नानीको फोटो कति राम्रो।
नानीको अस्ति के भन्नु, एक वर्ष हुन लाग्यो।
छोरीको खुब मिलाएर रहेछ, मिलाएर।
यहाँनिर एउटा कुरो के
के नौलो चिज?
भाग्यमानीको भूतै कमारो भने जस्तो यहाँ आएर यसरी सिमी फलेको टिपेर खानु फुर्सद छैन। कति फले हेर्नु न,
ए आमा हो नै, कहाँबाट आएको?
ऊ त्यो पारिपट्टि खेतबाट ऊ जरा त्यो हो।
ए जरा त्यो त्यहाँ फलेको,
जे फले नि टिपेर खानु भन्नुहुन्छ पल्लो घरको दाइ भाउजूले।
अनि त्यहाँबाट यता आयो आफ्नो घरमा।
आएर अस्ति एक लट त खायो पूर्णिमा हुँदा, अब यो कसले टिप्नु कहिले खानु, कति फले
अबे हेर त कति फलेको, राम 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 राम।
हेर्नु नि यहाँ लटरम्म हेर्नु न कति फले हेर्नु नि यहाँ झ्यालमै आएर यसरी फल्ने के
ल राम हैट दिदी, त भाग्यमानको भूते कमार भनेको यही हो कि।
होइन। भाग्यमानी भुटाइ हेर्नु नि यहाँ कति फलेछ, यहाँ सुकेको नटिपेर। हजुर म एक भन्दा खाएँ नि सबै फल्यो
कति छ खानुभयो त? ए मान्छेले किन्न कति महँगो छ, तपाईँको आफ्नै घरमा यसरी फल्दा पनि नखाने
के भन्नु र। यहाँ बच्चा रहेछ पऱ्यो अब मरिसक्यो त।
है। दिदीलाई त काइदै काइदै छ कि, काइदै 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 छ, कति राम्रो हो।
अरूभन्दा नि सिमी फलेर
ल अब कफी खाऊँ आउनु, कफी खाऊँ अनि जाउँ ल।
अस्ति पूर्णिमा सुतियाबाट केही गरेको छैन मैले यहाँ।
ओहो पूर्णिमाको रुममा त्यो
ए कपडा भद्रा हो हेर्नु यहाँ उसले जस्तो राख्यो त्यस्तै छ।
ए परे है
उसकै लुगा हो त्यो, म कपडा धोएर सुकाएर राखिदिएको, उठाएर राखिदियो, पट्याइ पनि छैन त्यतातिर।
उसकै। कता कता भ्याउनुहुन्छ र?
ए ऊ मैले यो उसलाई दिएको थिएँ अस्ति साउदीबाट ल्याएको।
कति बसायो दिदी। यता बाथरुम चटक्क परेको कति राम्रो छ हो। मिना दिदीको घरको जे हेऱ्यो त्यही राम्रो, जे हेऱ्यो त्यही राम्रो,
छैन
राम्रो छ। आउनु अब बसौँ।
मान्नु पर्यो अब के गर्नु।
आहा कति बसायो। यो मेरो हो, मैले त्यहाँ राखेको थिएँ, यता सारेर तपाईँले त्यता राखिदिएको।
ए हो र, ए ए ए
ल हाम्रो चाहिँ विदेशी कफी यस्तो छ।
फेरि यो चाहिँ कहाँबाट आएको यति ठुलो?
के
ए अस्ति म्युजिक खबरबाट सम्मान पाएको यति ठुलो।
खै ल बधाई छ तपाईँलाई। कति धेरै रहेछ दिदीको त सामानपत्र,
कति हो कति हो यस्तो त।
मेरो त जम्मै बेड मुनि छ
अलि मिलाएर चटक्क राख्नु पाए हुन्छ। हेर्नु ल्यायो त्यहीँ थपक्क राख्यो।
है। ल चेस गरौँ दिदी,
त्यस दिदी, ए दिदी ए
चेस।
लक्की ब्याम्बो हप्ता हप्तामा पानी चेन्ज गर्नु, हप्ता हप्तामा चेन्ज गर्नुपर्दछ कि पानी।
मेरो घरमा नि छ दिदी यहाँ। अँ मैले त जहिले हरेक दिन बिहान राखिदिन्छु, पूजा गरेको पानी हुन्छ नि।
हो यो पछ अँ यी यो पनि त्यो पानी चेन्ज गरिरहनु पर्ने, धोइरहनु पर्ने।
यसमा नि पानी चेन्ज गर्नुहुन्छ?
अँ हेर्नु न सुकिरा
कहाँ यतै किने कि उतै विदेश?
यतै हो।
ए यसै मलाई पनि कस्तो मनपर्छ क्या।
फुल यस्तो
ल दिदी आज अब एकदमै रमाइलो भयो तपाईँको घरमा, भव्य अनि सभ्य रूपमा खाना खाइयो, रमाइलो भयो।
यस्तो उराट लाग्ने बेलामा आउनुभयो।
उराट होइन एकदमै राम्रो। पहिला साथीहरूले देखिरहनु भएको त ढकमक्क भएको बेला होइन त।
अँ हो हो अहिले यस्तो उजाड भएको छ
हामी कति घन्टा बस्यौँ? 4-5 घन्टा बस्यौँ आज है।
होला।
ल
गफ कहिले सकिँदैन हाम्रो, अझै कति बाँकी छ?
कति रमाइलो भयो, कति रमाइलो भयो। दिदीलाई धेरै धेरै धन्यवाद, आज दिनभरि भुलाइदिएँ मैले,
बाँकी। धन्यवाद तपाईँलाई पनि धन्यवाद आइदिनु भयो।
टन्न खाएँ, एकदम हिँड्नै गाह्रो भए। के भन्नु बाँकी छ?
केही छैन, अब फेरि बेला बेलामा यस्तै गरी भेट्न पाइयोस्, रमाइलो यसो सुख दुःख साटेर गह्रौँ भएको मनलाई हल्का बनाउन पाओस्, फेरि यस्तो दिनहरू आइरहोस्।
तपाईँले छिट्टै घर बनाउनु अनि तपाईँ घरमा आउनु पाऊँ भन्नु।
अब तपाईँ घर आउन पाऊँ है, अब छिट्टै तपाईँको घरमा यस्तै गरेर रमाइलो गरेर बस्न पाऊँ।
ल मैले एउटा घर बनायो भने साथीहरू, अझ घर बनाएको छैन, भाडा बस्छु। घर बनायो भने नि सबैभन्दा पहिला मैले दिदीलाई इन्भाइट गर्छु। तर के गरेर भन्दा 2 दिन अगाडिदेखि सफा गरेर दिदीलाई एकदमै सरसफाइ मनपर्छ, त्यही भएर है दिदीको आशीर्वाद लागोस् बहिनीलाई।
कहाँ हुनु यो आफ्नै त बिजोग छ यी।
अब चाहिँ thank
ल छिट्टै होस् है तपाईँको त्यो चाहिँ सपना छिट्टै पुरा होस्।
you so much दिदी।
Thank you, धन्यवाद सबैजनालाई।
अब हामी जान्छौँ, तलसम्म जानै छ अझै सँगसँगै। कस्तो राम्रो फुलेको यो पिङ्क फुल हेर्नु त,
यो ऊ हो बकमबेली भन्छ यसलाई।
यसलाई बकमबेली भन्छ, हाम्रोतिर बाह्रमासे भन्छ।
हजुर ए जहिले पनि खोलिरहेछ कि फेरि यो।
अँ बाह्रमासेहरू के यसको नाम, रातो हुन्छ तर मैले पिङ्क फुलेको देखेँ यहाँ।
कति नराम्रो बाटोमा चाहिँ हेर्नु नि त्यहाँ ढलान गरे भएर धोक्रो।
केही हुन्न, राम्रो छ। ल हामी अब तलतिर जाने दिदी।
हजुर ए यसको पनि देखाइदिनु न, उब्रियो के अरे तरकारी खानु भनेर राखेको ठाउँमा यहाँ गाडिदिएको यस्तो भइरहेछ।
इस्कुस
बेला न बेला यो के होला त यहाँ, अब यो हेरौँ न यसको रिजल्ट।
केही हुन्न, राम्रो हुन्छ।
यो लकी प्लान्ट भयो
लकी प्लान त जता कतै रहेछ क्या तपाईँ है। ल अब जाउँ, धेरै बसेर भएन, जानु पर्यो साथीहरू।
ओ तल जाने अब
लाग्नुभयो फेरि दिदीले
ए यो तपाईँलाई भनेर मैले यो हजुर एक पत्ता कफी चुइकमहरू हो।
गाडीमा राखेर हिँड्नु भएको थियो। आमा खै त चुइगम निकाल्नु दिदी, मेरो फेभरेट चुइगम खानु पर्यो। दिदीले मलाई बालीबाट कोसेली लिएर आइदिनु भयो अरे साथीहरू।
लौ ओ लाज लाग्यो लौ, नदेखाउन केही छैन।
अँ सम्झेर ल्याउनु ठुलो कुरा हो। मैले त्यत्तिकै जिस्केर दिदी मलाई चुइगम मनपर्छ ल्याउनु भनेर दिदीले साँच्चीकै लिएर आउनुभएछ क्या।
हेर्नु न
म जानलाई रेडी भएको।
यो चाहिँ यो किरिङ भयो है, चाबी झन्ड्याउने किरिङ के किरिङ।
आ कस्तो राम्रो। अँ
अनि मुनिको चाहिँ साबुन के फ्रुटको रहेछ, त्यस्तो रहेछ।
ए दिदीको कोसेली यस्तो चाहिँ देखाउनै पर्ने भयो।
यो के अरे नानीको नाम के,
किरिङ, जीविका,
जीविका नानीलाई चक्लेट। यो सानो यो कफी अलिकति केही छैन।
चक्लेट, कफी अनि चुइगम।
यो तपाईँले चुइकम मनपर्छ भनेर
यो मलाई विदेशी चुइगम जहाँ गए नि म एकदम धेरै बोकेर आउँ।
हो। ए
खै खाम त एउटा, तपाईँ नि खानु म पनि खान्छु। उद्घाटन त्यो मैले खासमा तपाईँलाई त्यत्तिकै भनेको थिएँ कि
खोल्नै नसक्ने के हो र म त फेरि साँच्चीकै मानिहाल्छु।
साँच्चीकै लिएर आउनुभएछ दिदीले। Thank you दिदी, धेरै धेरै धन्यवाद, एकदम मिठो।
बालचन्द्र बरालले नि भन्नुभएको थियो।
अब यहाँ बिल्ली पनि पछि पछि आहन। ल बाई बाई गर त दिदीको साथी अरे अहिले।
यो तपाईँको हातमा लिँदा म यसलाई समाउनु मन लाग्यो।
ल हस्, thank you.
ठुल्ठुलो म जाडो भएर कामेको मेरो साथी हो यो।
अहिलेको तपाईँको साथी नानी बाहिर गएदेखि अनि तपाईँले त सजाइ पनि दिनुहुन्छ अरे होइन यसलाई?
ठुल्ठुलो भित्र लान्छु भन्दा बाहिर निस्किन्छ, मेरो पालो बाहिरै राखेर ढोका लगाइदिन्छु, पछि फेरि माया लाग्छ।
है
ठुल्ठुली हेर्नु न कसरी बसेको।
कठै कति ज्ञानी हो क्या।
ठुल्ठुलो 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 ठुल्ठुलो।
अनि के छ दिदी अब नयाँ नौलो गीत सङ्गीतहरू आउने क्रममा
अब खै सोच्दैछु।
है?
हजुर
लोकगीत तपाईँको अस्ति नै मलाई सुनाएको लोकगीत बहुत राम्रो छ, त्यो हालिहाल्नु त,
हुन्छ। ठुल्ठुलो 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 हुन्छ।
त्यो हालिहाल्नु। ल अब म नि घरतिर जाने, दिदीको त्यहाँ बोटै बोट छन् पुरै बारीभरि।
ए त्यो चाहिँ ऊ हो स्याउ हो।
ए त्यो स्याउ कहाँको स्याउ?
यो कहाँको हो? यो कस्तो फल्ने हो? फल्छ कि फल्दैन हेरौँ। फल्यो भने कहिले हो फल्ने? यो वैशाखतिरबाट फागुन चैततिर फुल फुल्ने होला नि है।
ल ल ए यो दिदी घर। ल बाई बाई सबैजनालाई, thank you so much दिदी। यता हेर्नु त, अब जाँदा जाँदै बाई बाई गर्नु पर्यो।
ल बाई बाई। ल छुली तिमीले पनि।
यता हेरेर बाई गरिदेऊ।
यसको नाम चाहिँ लक्ष्मी छ है, नानीले राखेको लक्ष्मी।
ए लक्ष्मी यता हेर्देऊ, लक्ष्मी यता हेरिदेऊ, बाई बाई।
ल बाई बाई गरिदेऊ बिल्लु रानी। ल ऊ त फर्किनै मान्दैन।
ल बाई दिदी, धेरै धेरै धन्यवाद है।
बाई बाई। ओके हस्, धन्यवाद तपाईँलाई पनि।
ल बाई साथीहरू, के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु ल। बाई।
Bye bye.